भेट्टाइदिइरहेको क्या। यही स्टेसनमा छ, यही स्टेसनमा आएर झर्नु परेको थियो म। यो ठ्याक्कै यहाँ रोकेको रहेछ, मलाई छोडेको। भेट्टाइदिएँ क्या कुदेर, यस्तो खतरा। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि लाग्यो बिहान बिहानै आज दुई दिन होलिडे सँगसँगै फेरि आज बिहानै लाग्यो सधैँ चाहिँ। अनि त्यही आज फेरि चिसो चिसो हावा चलिरहेछ। के हो, गाडी आयो कि ट्रेन चल्छ है? होइन रहेछ, कुकुर हुर्केको रहेछ त, ट्रेनको आवाज जस्तो सुने क्या। अनि त्यही हो, ट्रेन त अलिक चल्दैन नि त हाम्रोमा, लिक मात्रै देखिरहेछ। बनाउँदैछ यताको पुरा station station, train station station बनाउँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ फेरि यहाँ चाहिँ समरभरि नै बनाउँछ नि त जे पनि, यो कन्स्ट्रक्सनहरूको कामहरू नै समरमा हुन्छ नि त। त्यही भएर रोडहरू बनाउने, घरहरू बनाउने चाहिँ यही समरभरिमा बनाइसक्दो रहेछन् क्या। कति छिटो क्या, 6-7 महिनामा पुरै। सो त्यही हो लाग्यो अब है त साथी। म चाहिँ अहिले साथीहरू तल्ल्यान्ती आइसकेँ। सो यहाँबाट चाहिँ अब 59 कुर्दैछु, अनि 59 आएपछि जान पर्ने हुन्छ गाडी। आयो 59 अब त्यही हो। साथीहरू पुरै नेपालमा हुन्छ नि, नेपाल बन्द हुँदाखेरि सुनसान छ नि, त्यस्तै भएको छ हेर्नु न, सुनसान छ पुरै, गाडीहरू पनि छैनन्, केही कुदेका छैनन्। नत्र यति बेला यहाँ यो लाइनमा यति धेरै जाम हुन्थ्यो होइन, पुरै छाड्थ्यो। तर अहिले सुनसान छ पुरै, त्यस्तै छ अहिले। यो एक महिना यस्तै हो, यो जुलाईभरि, अनि अगस्तदेखि फेरि त्यस्तै भिडभाड हुन्छ। किनकि जुलाईभरि चाहिँ प्रायः प्रायः सबै मान्छेहरू बाहिर देशहरू जाने, कि त यही फिनल्यान्डमा पनि अब बाहिरहरू हन्टिङहरू गर्न जाने, बाहिरहरू बस्ने त्यस्तो हुँदो रहेछ नि त। अनि सबैजना जाने क्या, एक महिना चाहिँ चिल क्या यहाँ सबै। हाम्रो नेपालमा दसैँ तिहारमा एक महिनाको छुट्टी भए जस्तै यहाँ पनि एक महिनाको चाहिँ सब चिज बन्द हुन्छ क्या, स्कुल अफिसहरू सबै प्रायःहरू क्या, कति रेस्टुरेन्टहरू पनि बन्द हुने रहेछ यहाँनिर। माथि एउटा होटल छ, त्यो पनि बन्द छ क्या। सो त्यही हो साथीहरू, म चाहिँ आइपुगेँ, अब यहाँ बस्छु एकछिन। गाडी आउन 17, 18, 4, 5 त्यस्तो यस्तो छ। अनि पुरै आजको मौसम चाहिँ धुम्म छ क्या साथीहरू, फेरि पुरै धुम्म परिरहेछ, चिसो चिसो। अस्ति एक दिन चाहिँ लास्ट गर्मी थियो होइन, अनि अहिले त फेरि पुरै सुनसान भइरहेछ, चिसो टाइपको क्या पुरै। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, यस्तै छ मौसम। सेट यार, ठ्याक्कै छुट्यो क्या, हेर्नु न ट्राम कोही गयो नि। ओ my God, कस्तो कुद्दै आएको होइन, यस्तो हुन्छ कि कहिलेकाहीँ ठ्याक्क आइपुग्नु पनि आफू भने, अनि ठ्याक्कै जानु भने क्या, यस्तो चाहिँ झ्याउ लाग्छ मलाई यार। ओहो, क्या है ये, ये तो नहीं है अच्छा मेरे लिए भयो नि, ठिक छ कि बाफ्रे यार, आएको चाहिँ कुद्दै आएको त कति मिनट छ? 8-9 मिनट छ। त्यति बेला त म पुग्छु आनन्दै। सो कुद्दै जान्छु। त्यही हो, कस्तो शीतल हावा चलिरहेको छ है, बाटो कस्तो डेन्जर छ। यो चाहिँ बुढीको कलेज जाँदै रहेछ। कस्तो स्पिड कुदाइरहेको त्यसले गाडी, जस्तै स्पिड कुदायो पनि साथीहरू, यहाँको मान्छेले जेब्रा क्रसिङमा यस्तो लाइटहरू छैन भने रोकिदिन्छ क्या। जस्तै स्पिड कुदाओस्, त्यो कुदाइ स्पिडमा भ्यालु भएन, तर मान्छे देख्यो भने यति परदेखि नै रोकिदिन्छ क्या, स्पिड कुदाएको गाडी पनि। यो चाहिँ एकदम राम्रो छ यहाँको, बेस्ट हो यहाँको नम्बर 1। त्यही हो, कस्तो दामी आउँछ यार। जय शीतल शीतल। कुद्न पर्छ अझै छिटो। क्या दामी हावा चल्यो यार, मस्त। कपाल पनि लास्टबाट दिएको छ। हजुर, यता चाहिँ हेर्नु ट्रक जस्तै कार पनि भयो, सामान बोक्नलाई पछाडिको टल पनि भयो। यस्तो चाहिँ ठिक छ यहाँनिर, मस्त हुन्छ यस्तो छ चाहिँ। पछि आइपुग्नु लाग्यो है। त्यसलाई मैले भेट्टाइदिइरहेको क्या, यही स्टेसनमा छ, यही स्टेसनमा आएर झर्नु परेको थियो म। यो ठ्याक्कै यहाँ रोकेको रहेछ, मलाई छोडेको। भेट्टाइदिएँ क्या कुदेर। यस्तो खतरा कुदिदिन्छु साथीहरू म। म्याराथनमा जानु पर्ला। यहाँ चाहिँ नहुँदो रहेछ अरू देशमा जस्तो म्याराथन, सबजना जो पनि जान पाउने हुन्छ नि म्याराथन, त्यस्तो नहुँदो रहेछ क्या। देखेको छैन।
तर मलाई चाहिँ जान मन छ, त्यस्तो भयो भने चाहिँ एकचोटि न एकचोटि जान्छु साथीहरू। सो त्यही हो, म चाहिँ आइपुगेँ अब चाहिँ फाइनली साथीहरू, सकियो। सो अब चाहिँ म निस्केको, अब चाहिँ घर जानुपर्ने हुन्छ। कस्तो दामी हावा चलेको। बुढा मैले यस्तो टिकटक बनाएर आएको भए थोडा मुझे छुमुले मुझे छुमुलेमा नाच्नु आए पनि म त फेरि खतरा बनाइछु नि त भिडियो। कसले बोलाउँदै, को केटीले बोलाउँदैछ हौ। यहाँ कति राम्रो केटी मान्छे छ भने देखाउँछु। देखाउन मार मिल्दैन, फेरि समाएर थप्पड लाएर चुम्दियो भने त सक्यो त साथीहरू। सो त्यही हो, छिटो छिटो जानु पऱ्यो भने चाहिँ फेरि अलि हिरो भएर चाहिँ होइन, म बिस्तारै गरेर चाहिँ गाडी छिटो भने त सक्यो त होइन, चाँडो चाँडो जानुपर्छ। त्यसैले साथीहरू मेरो कपाल लास्ट लामो भइरहेछ है साथीहरू। मैले कपाल पालेको क्या पहिलोचोटि यति लामो, मेरो लाइफको फर्स्ट लामो कपाल हो यो चाहिँ। अहिलेसम्म पालेको थिइनँ, पाल्थेँ जहिले लामो पाल्थेँ होइन, तर अगाडिको त पहिलाको भन्दा छोटो छ, किनकि पहिला यति यति बनाउँथेँ अगाडिको चाहिँ, अगाडिको अनि यो साइडको पनि थियो यति यति, पछाडिको चाहिँ यत्रो कहिले थिएन। फर्स्ट टाइम हो यो मेरो पछाडिको चाहिँ कपाल लामो भएको पालेर। अब काट्छु अलिकति, घरमा पनि किचकिच गरेर गऱ्यो भन्नुभयो साथीहरू। म चाहिँ आइसकेँ बस स्ट्यान्ड। अब यहाँबाट गाडी चढेर जान पर्ने हुन्छ घरको डाइरेक्टली। यहाँनिर चाहिँ कस्तो छैन, धुम्म परिरहेछ, पुरा हावा चलिरहेछ सिरिएर। गाडी स्ट्यान्डमा जानु पर्ने भयो यहाँबाट। एक मिनट बाँकी रहेछ, ठ्याक्कै टाइममा आइपुगेछ यार आज त, ठ्याक्कै पर आइपुग्यो गाडी पनि। सो साथीहरू त्यही हो, अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep support and do subscribe my channel. Bye bye.